नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको 3 दिन हुँदा समेत दलहरूबीच गम्भीर छलफल हुन सकेको छैन। साझा सहमति बनाउन भन्दै गत बिहिबारका लागि तय संसद बैठक भोलि आइतबारसम्मका लागि स्थगित भए पनि प्रमुख दलहरूबीच छलफलको समय समेत निर्धारण हुन सकेको छैन। महाअभियोग प्रस्तावका हस्ताक्षरकर्ता दल एमाले र नेकपा माओवादी केन्द्रले बिहिबार संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलको समर्थन जुटाउने बताए पनि हिजो दलहरूबीच कुनै छलफल भएन। केन्द्रीय समिति बैठक जारी रहेको भन्दै संसदको ठूलो दल नेपाली कंग्रेसले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कुनै धारणा सार्वजनिक गरेको छैन। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव 2/3 मतले पारित गर्न दबाव स्वरूप विशाल र्याली निकालेको छ। महाअभियोगको पक्षमा उभिएर यो विषयलाई टुङ्गोमा पुर्याउन दबाव दिन र्याली निकालिएको अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। र्यालीमा डाक्टर केसी सहित सामाजिक सञ्जालको माध्यमबाट आउने सर्वसाधारण नागरिक समाजका अगुवा, कलाकार लगायतको सहभागिता रहनेछ। माइतीघरबाट सुरु र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावबाट पछि नहट्ने बताउनु भएको छ। कार्कीको संविधान विधि र पद्धति मिचेकाले उन्मुक्ति दिन नसकिने ओलीको स्पष्ट भनाइ थियो। भक्तपुरको बालकोट स्थित निजी निवासमा आज बिहान संयुक्त विद्यार्थी संगठनसँगको भेटमा उहाँले भन्नुभयो, नेपालको संसदमा ब्याक गियर छैन, संसद अब पछाडि हट्न सक्दैन। ओलीले कंग्रेस पनि महाअभियोगको पक्षमा उभिने दावी गर्दै भन्नुभयो, कंग्रेसको हस्ताक्षर छैन भन्ने होइन, उसले समर्थन गर्छ, गर्नै पर्छ, हस्ताक्षर त मेरो पनि छैन नि। लामो समयको प्रतीक्षापछि बुटोलको लुम्बिनी अञ्चल अस्पतालमा नवजात शिशु स्याहार सघन उपचार कक्ष एनआइसीयू सेवा सञ्चालन भएको छ। 8 शैय्याको उक्त एनआइसीयूमा 28 दिनभित्रका नवजात शिशुहरूको उपचार गरिने अस्पतालले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।